Everyone, good morning. अहिले चाहिँ हामी कहाँ जाँदैछौँ सिसम भन्देऊ?
भन्दै भन्दै।
Awesome.
अहो।
Mama, oh tower.
हजुर, टावर पनि थियो। अहिले चाहिँ हामी जाँदैछौँ डिमापुर। र डिमापुर चाहिँ हाम्रो अब यहाँ हामी कोहिमादेखि तल झर्नुपर्छ, ठ्याक्कै 1 घन्टा 1.5 घन्टा लाग्छ। अनि त्यहाँदेखि आरामले जाने, त्यहाँदेखि पुगेर सपिङ गर्ने 1-2 घन्टा लाग्छ होला। अब डिमापुरमा चाहिँ कति गर्मी छ थाहा छैन, सिसमलाई कस्तो हुने हो। अनि त्यस पछाडि पुरा दिनभरि सपिङ गरेर अनि त्यहाँदेखि छेमाहरूको घर जान्छौँ आसाम। आसाममा गएर बस्ने। अनि त्यहाँदेखि भोलि चाहिँ बिहानै 11 बजी यस्तोको ट्रेनमा चाहिँ फेरि फर्किने, त्यस्तो प्लानिङ छ। अब आज चाहिँ के के चढ्दै जानुपर्छ। अहिले हामी ट्याक्सीमा चढिरहेको छौँ। ट्याक्सीदेखि चाहिँ अर्को अब के के पाउँछ भने त्यहाँ चाहिँ सुमोहरू।
सुमन।
यहाँदेखि चाहिँ ठिक्क हाम्रो घरदेखि चाहिँ अब ट्याक्सीमा चढेर आइएसबिटी भन्ने ठाउँसम्म जानुपर्छ ट्याक्सीमा। यो हामी अहिले चढेको ट्याक्सीमा। अनि त्यहाँदेखि यसले कति लिन्छ? 250।
250 होला।
यहाँदेखि चाहिँ 250मा जानुपर्छ त्यहाँनिर। अनि त्यहाँदेखि आइएसबिटीदेखि चाहिँ फेरि हामी उयसमा जान्छौँ, सुमो भेट्छौँ कि खै के भेट्छौँ, न भएन भने ट्याक्सीमा पनि जानु सक्छौँ।
6 हुन्छ। गोल्डको इन्टरनेट होला, गोल्ड तँ के गर्नु आएको त्यो गोल्ड?
अनि त्यहाँदेखि चाहिँ डिमापुर डाइरेक्ट। त्यो के अरे
तिनवटा छ।
आइएसबिटी आइपुग्यौँ। आइएसबिटी ए
कता अरे तिम्रो यस्तो लिएर आउँछ उसले।
इन्टर स्टेट बस। कति छिटो पाइहाल्यौँ नि हामी त। के पायौँ?
अल्टो अरे।
अल्टो। ए डेडी कस्तो नि?
सबै दोकान।
ला ला, तिमी चाहिँ दोकानै त देख्छौ क्या हो?
School bus.
ल आइज
स्कुल बस अरे पहेँलो देखेर हेर्नु। सिसम
ल आइज। आस्ते है नाम चाहिँ आस्ते आस्ते आस्ते।
हामी चाहिँ पुग्यौँ आइएसबिटी। अब अघि एकजनाले चाहिँ भन्दैछ क्या हामीलाई लैजान्छ अरे।
त्यो मैलामा नजाऊ है।
बिटीमा आइपुग्यौँ। अनि त्यहाँदेखि अब यहाँदेखि चाहिँ हामी सुमोमा चढेर जानुपर्छ।
सुमो होइन, ट्याक्सी, एल्टोहरू आउँछ, एल्टो, इको।
के हो? ए ट्याक्सी अल्टो लैजा, अघि हामीलाई लैजान्छ अरे भन्दैछ। अन्त अब यहाँदेखि चाहिँ ठ्याक्कै हामीलाई लाग्छ 1 घन्टा 1.5 घन्टा, 1.5 घन्टा लाग्छ।
1.5 घन्टा।
1.5 घन्टामा हामी पुग्छौँ डिमापुर। हामी
अझै दोकान।
बस्यौँ ट्याक्सीमा हामी त
आइपुग्नु बित्तिकै पाइहाल्यौँ ट्याक्सी पनि। अब त ठिक्क 1 घन्टा 1.5 घन्टामा त पुगिहाल्छौँ डिमापुर। अन्त आज चाहिँ बहिनी, छेमा, म, सिसम जाँदैछौँ।
बहिनी त लुकिरहेछ त।
बहिनी त कता छ? अनि एकजना चाहिँ अर्को मान्छे पनि हुनुहुन्छ। आएको नि अब यताबाट आएको नि हामी चाहिँ अब यता गएको
पहिरो जान्छ भनेर।
जाँदैछौँ।
अझै एस्कालेटर।
अहिले हामी चाहिँ डिमापुर पुग्यौँ। सिसमले त बिचरा बाटोमा एक बार त भमिटै गरौँ। मलाई त कति झन्डैले आउनु आँटेको थियो। पुग्यौँ ल डिमापुर चाहिँ। अन्त डिमापुर चाहिँ कति गर्मी हुन्छ। हामी चाहिँ यहाँनिर जाँदैछौँ सपिङ गर्नुलाई। के के पाउँछ हेरौँ है त। अब डिमापुर पुगेर धन्न अहिले त यति घाम त छैन है। हाम्रो चाहिँ सपिङ पनि सक्यो। अन्त त्यहाँदेखि सकेर निस्क्यौँ। निस्के पछाडि अब चाहिँ जाँदैछौँ अर्कै ठाउँ। यहाँ चाहिँ आधी उधी सपिङ भयो। अनि त्यहाँदेखि अब चाहिँ जान्छौँ हङकङ मार्केट अरे। अब चाहिँ यति सामान किनेर निस्केको। सिसमलाई भोक लाग्यो? हो अरे खै आउँदैन अटो।
लाग्यो अरे।
रेलवे स्टेसन चाहिँ यहाँ।
यो मात्र थाहा छ मलाई चाहिँ। अब यहाँदेखि यता त म कहिले पनि गएको थिइनँ। मेन टाउन आउनु आँटिसक्यो। त्यहाँनिर चाहिँ हङकङ मार्केटहरू छ। 2 बजीको घाम त यस्तो चर्किने रहेछ।
चर्किरहेको छ मेन अब
अब 1 घन्टा जस्तोमा त हराउँछ,
शीतलै हुन्छ त्यहाँदेखि त।
शीतलै हुन्छ। डिमापुरमा यतिको त ठिकै हो लागुमा त, हप हप होला जस्तो भने त ठिकै छ। तर मलाई चाहिँ यस्तो पनि लिनु मन, तर त्यो वाला प्रिन्टको चाहिँ राम्रो थियो नि त, मेक्लावाला कति राम्रो लागेको थियो मलाई यस्तो। डिमापुरमा चाहिँ यस्तो यस्तो पाउँदो रहेछ है। पुरा अहिले चाहिँ मध्य गर्मी छ नि त नि, मध्यै हो यो त।
मध्ये
अब 1 घन्टा पछि चाहिँ अलिक ठन्डा हुन्छ होला। ए गुलियो खाने खानु पाइनएप्पल। अब हामीले चाहिँ आधी जस्तो चाहिँ किनिसक्यौँ।
करने के लिए मैंने कोयला दिखाई दिया।
हिँड्दा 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 कस्तो गर्मी भयो। अब जुस खाने हो, फेरि हिँड्ने हो भने मौसमीको जुस खाने स्याट्टै तिनजनाले। नमक नहालिदिइहाल्नु त, हाल्यो स्ट्र दिन्न?
It's lemon juice.
अँ स्ट्र दिन्न।
Lemon juice. खाइने यसले हो।
बल्ल आराम भयो भयो म त खान्न, ठन्डै लिनु नि।
खाँदैन होला ठन्डा त यसले झन्।
यहाँनिरको चाहिँ एकदम यस्तो खालको सेटहरू चाहिँ पाउने रहेछ। अहिले चाहिँ माथि गएर आयौँ, अनि त्यहाँदेखि अब हामीलाई चाहिँ भोक लागिरहेछ, खाने ठाउँ खोज्दैछौँ। गर्मीमा भए पनि खानु त पऱ्यो नि त होइन।
अन्त भोक लाग्यो
अन्त नि बिहान बिहान नै कति 9 बजी जस्तोमा भात खाएर हिँडेको, अन्त किन भोक लाग्दैन। बल्ल भेट्यौँ। आमामा पसिना, सामान किन्दा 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 अब डिमापुरमा त जे देख्यो त्यही किन्नु मन लाग्ने नि बहिनी। तर पनि खाने चटपटे कति भएछ कोहीमा त भेट्दैन नि त। अन्त यहाँ त खाने पानीपुरी पनि खानु मन लागिरहेछ।
मलाई पनि पानीपुरी खानु मन लागिरहेको ए त्यसले त ग्लोभ्स लगाएको छैन होला, ग्लोभ्स लगाएको छैन।
दुइटा दुइटा खाऊँ हौ ल, धेरै नखाऊँ। ए हो, ऊ त्यहाँ के गर्दैछ उसले चाहिँ?
खै त
उसले ग्लोभ्स लगाएर के गरेको? अन्त के गरेको उसले चाहिँ? अँ ऊ त्यस्तो खै के हो? पराठा पानीपुरी झालहरू एकदम खट्टा। बा राजा मिर्चा हो हो हो
रोक्नु नआउँदा त
होस् यही खाऊँ अब। क्या कर रहा है? म यत्रोमा दिनु आँटेछ, कति दिन्छ होला। एकदम झाल।
मिठो पनि लाग्यो नि। दादा इको के नै काट्ने
कति भोक लागिरहेछ अन्त, कति भोक लागिरहेछ। अब त्यहाँनिर होटलमा गएर खानुपर्छ। आमामा यति सामान किन्यो नि एउटा धन्न त्यहाँनिर बेसी किन्यौँ नि, न त कहाँ यत्रो छान्नु कुद्नु सक्थ्यो त नि एउटा एउटा मान्छेको लागि।
अन्त
यस्तो मिठो छ कस्तो साँच्ची हो भनेको जस्तो खानु पाएँ म चटपटे चाहिँ।
अन्त मेरो छैन हौ, मिठो छ। यो बाजे चाहिँ हामीसँग बोलेको न कोसँग बोलेको? फोनमा बोल्दैछ। कहाँ कहाँबाट घुँडा रोक्नु आँटेको छ नि? त्यहाँ केही केमा पुग्नुन्जेलसम्म नानीले घरमा पनि पुग्छ होला हौ।
हो यत्रो पसिना आइरहेछ, चटपटे खानु चाहिँ छोड्दिनँ है।
यता हालत यस्तो भइरहेछ ऊ।
कपडा फेरि भयो बिचरा। अब चिसोको खानु खाएर पिरो। अब चाहिँ हल्का खाइदिउँ भनेर भोक लागेर मर्नु आँटिसक्यौँ यहाँनिर। ब्ल्याकबेरी के के रेस्टुरेन्ट, let's try कस्तो रहेछ है। पुरा नाम चाहिँ सुनेको है यहाँको, आज टेस्ट गरौँ त। यो के अरे के के को स्पेसल ठाउँ अरे यो। खाइसक्यौँ तर अब अर्कोचोटिदेखि चाहिँ नआउने,
नआउने हो।
एकदमै नआउने यो ठाउँ चाहिँ। भोकले मात्रै खाइयो आज, साँच्चै हो भोकले मात्रै खाइयो है।
मैले रेकमेन्ड गरेको चाहिँ अर्को खालको अर्को थियो नि त, अर्को केही अर्को केही।
हो म चाहिँ कोसेली किन्ने ठाउँमा छु। अब कोसेली लानुपर्ने हुन्छ नि त, मैले चाहिँ मामालाई जानु आँटेको। अब यहाँनिर चाहिँ मिठाईहरू किन्ने, अन्त त्यहाँदेखि जुसहरू किनेर अन्त जाने अटोमा चढेर। अनि आज चाहिँ हामी मामाकै घरमा बस्छौँ, अन्त त्यहाँदेखि भोलि चाहिँ फर्किने, अनि भोलि त फेरि कोहीमै जाने। पुरा ब्याग भर्ता भर्ता, मेरो यहाँ एउटा ब्याग भर्ता, यता बहिनीकै भर्ता।
बर्फी
योहरू लैजाउँ न, यो
लिउँ होला।
सबै मिलाएर लैजाउँ 1 किलो ल। यहाँसम्म मात्रै छोडिदिन्छ यो।
हजुर, म चाहिँ उयो गेट हो,
अब उहाँदेखि उता चाहिँ आसाम हो, यता चाहिँ हामी भएको चाहिँ
एउटा सानो नदी छ कि त्यहाँ, सानो नदी छ त्यहाँ त्यो हो।
हो। ल अब यहाँसम्म मात्रै हो यो अटोको चाहिँ हाम्रो पैसा सक्यो। नागाल्यान्ड कटेर पनि अब चाहिँ आसाम टेकीमै। अब यहाँ चाहिँ फलफुल किन्नुपर्ने हुन्छ हामीहरूले।
450।
ल अब हामी चाहिँ लाग्यौँ। अब यो चाहिँ फाइनल हो नि अब चाहिँ।
फाइनल
अब सिधा घर। सबै कोसेलीहरू पनि किनिसक्यौँ, अब चाहिँ लागेको। अब म तपाईँहरूलाई देखाउँछु भने घर पुगेर ल।
हेलो।
बल्ल घर पुग्यो।
चलो।
यति दिउँसै आएको, बिहानै हिँडेको, राति मात्रै घर पुग्यो।
यसो गाडी
Hello everyone, good morning. अहिले चाहिँ हामी आसाममा छौँ। अब आज चाहिँ हामी घर जान्छौँ। यो हेना टिप्दैछौँ मेहेन्दी। पहिला पहिला सानो सानोमा कुटेर, इँटासँग कुटेर को कोले लाउनुहुन्थ्यो हातमा। अनि त्यहाँदेखि अम्बक टिप्यौँ। फुलहरू पुरा फुलिरहेको रहेछ, कति राम्रो फुल हो यो त। कलर साह्रै राम्रो फुलेको रहेछ। यो चाहिँ हाम्रो छेमाको दाजुको घर, छेमाकै घर भन्दा पनि हुन्छ। आसाम हो यो चाहिँ। अब आज चाहिँ हिजो पुरा सपिङहरू खत्तम गरेर अन्त राति आएर यहाँ बस्यौँ। नजिकै छ नि त डिमापुरदेखि त, अन्त यहाँ आएर बस्यौँ। अब आज चाहिँ जाने, ट्रेनमा जान्छौँ आज चाहिँ। बाई बाई आसाम। अब हामी चाहिँ अब यहाँ डिमापुरको रेलवे स्टेसनमा आएर अब हामी चाहिँ गएको ट्याक्सीमा चढेर
गएको पानी खाएर
पानी खाएर। आमामामा, गर्मी त थोरै होइन नि,
सब अलि मिलाउँदैछ। It's so tasty and
सामान उठाउनु আছে কোৱা।
कति गुलियो रहेछ नि।